नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबरको साथ।
म चाहिँ के भन्छु भने राजु विष्टले जल जीवन मिसनको पानी गभर्मेन्ट अफ इन्डियाले दिएको पानी मैले रिटर्न कम्प्लेन गर्दा त यिनीहरूले यो यो गल्ती गरेको छु भन्दा त उसले त्यसको केही रेस्पोन्सै दिएन भने त्यो के ल्याउँछ हौ?
सपोर्ट गरेन।
के ल्याउँछ त्यो मान्छेले? के हाम्रो जगेरा गर्छ? पानी नाथे पानी सरकारले दिएको पानी त उसले हेरिदिँदैन, जबकि उसलाई शक्ति भवन जलशक्तिको उयोले चाहिँ रिटर्नमा दिएको छ कि उसको जिम्मेवारी उसको कन्स्टिट्युएन्सीमा उसको जिम्मेवारी छ, रिटर्नमा अर्डर छ, किन चाहिँ नगर्यो? त्यस्तो मान्छेलाई मान्छेले चाहिँ के भन्नु अब? म त एकदम भन्ने कुरा भनिहाल्छु है, मन दुखाउने काम छैन। राजु विष्ट म यस्तो गर्छु उस्तो, महाकाल बाबुले सकेन अरे बोक्नु, यसपालि मल्लागढीको हनुमानलाई भनेको छ। महाकाल बाबुले बोक्नु सकेन 5 वर्ष। यसपालि चाहिँ राजु विष्टले उताबाट दिल्लीबाट आउँदाखेरि मल्लागढीको हनुमानलाई भनिरहेको छ, यसपालि पक्कै ल्याउँछ यस्तै लाग्छ। त्यसलाई नै स्ट्याटस को राखिदिँदाखेरि हुन्थ्यो?
हुन्थ्यो।
हुँदैन, दिएन। मन दुखाइ चाहिँ बीजेपीसँग त्यही हो हाम्रो। अब कङ्ग्रेसलाई हामीले सघाउनुपर्छ भन्ने एउटा मन बनाएको छौँ, त्यसको कारण चाहिँ अब सरकारमा आओस् नआओस् तर एउटा हाम्रो मुद्दालाई जिउँदो राखिदिन्छ कि भन्ने त्यति मात्रै हो एउटा आशा। अरू आशा त मलाई त कुनै सरकारसँग पनि लाग्दैन। भएकै कुरा गर्नु हो भने चाहिँ कुनै सरकारसँग पनि मलाई आशा चाहिँ लाग्दैन। हामीलाई माया गर्ने कोही पनि छैन। दिल्लीको सरकारले जुनै सरकार आओस्, राजीव गान्धी भइन्जेलसम्म हामीलाई यो धेरै माया गर्यो, तर अब चाहिँ जुनै सरकार आए पनि यो मेरो छोराछोरी हो पहाडमा बस्ने भन्ने चाहिँ छैन जस्तो लाग्दैन छ। बीजेपी सरकारले मन बनाएको भएदेखि के दिनु सक्दैन नि हामीलाई, एभ्रिथिङ दिनु सक्थ्यो र मन बनाएन। अब त्यसले गर्दाखेरि कङ्ग्रेसको सरकार आयो भने हामीलाई अलिकति आशा छ। त्यसले गर्दाखेरि कङ्ग्रेसलाई नै हाम्रो पनि एउटा के अरे मन बनाएको छौँ।
हजुर हजुर,
अलिक ढिलो भएन,
भएन, ठिकै छ, टाइम छ अझै। अब हामी अब।
कति दिन छ र अब त आज कति?